निरन्तर श्वास ध्यान, पुरै आउँदै जाँदै गरेको श्वासमा ध्यान, पुरै श्वासको ध्यान, पुरै श्वास सँगसँगै आफूलाई पुरै एकाकार हुन प्रयास गर्ने, पुरै श्वासमा ध्यान। शरीर स्थिर छ, मन शान्त छ, महसुस गर्ने, पुरै आफ्नो चाहिँ शरीर हलुङ्गो महसुस गर्ने। र आजको हाम्रो ध्यान पुरै श्वास, श्वास नै हाम्रो जीवन, श्वास नै हाम्रो चाहिँ साथी, अनि श्वास नै हाम्रो बन्धन, अनि श्वास नै हाम्रो मुक्ति भनिरहँदाखेरि याद गर्ने त यही श्वास हो हामीलाई चलाउने। केवल हामी श्वास लिँदाखेरि अक्सिजन लिने र छोड्दा कार्बन डाइअक्साइड छोड्ने मात्रै होइन, हाम्रो जीवनको 24 घन्टा हरेक चाल यही चाहिँ श्वासले हामीलाई चलाइरहेको चाहिँ छ। खुसी बनाउने पनि यही श्वास, दुखी बनाउने पनि यही श्वास, हामीलाई चाहिँ सुख दिने पनि यही श्वास, चिन्तामा लाने पनि यही श्वास। यही श्वास नै हाम्रो चाहिँ गुरु, यही श्वास नै हाम्रो परमात्मा। महसुस गर्ने त हाम्रा चाहिँ सम्पूर्ण ऋषि मुनिहरूले यही श्वासकै साधना गरेर हजारौं हजार वर्षसम्म आफूलाई जीवित राखेका कथाहरू, इतिहासहरू हामी चाहिँ सुन्न पाउँछौँ। भगवान शिवले पनि पुरै त्यो हिमालयमा बसेर पुरै यही श्वासकै साधनाद्वारा आफूलाई पुरै शक्तिशाली बनाउन सक्नु भएको अब हामीसँग इतिहास छ। अझै पछिको कुरा गर्ने हो भने भगवान गौतम बुद्धले पनि यही श्वासलाई नै साधना गरेर अनेकौं गुरुहरूको सान्निध्यमा गएर पनि उहाँको आफ्नो चाहिँ मुक्ति, मोक्षको त्यो महसुस नभइसकेपछि उहाँ आफैले पुरै यही चाहिँ श्वासलाई नै पुरो गुरु मानेर श्वासभित्र जाँदा श्वास सँगसँगै आफ्नो मन पनि भित्र, अनि श्वास बाहिर जाँदा आफ्नो मन पनि श्वास सँगसँगै बाहिर, यसरी हरदम चाहिँ निरन्तर श्वाससँग एकाकार हुने क्रममा नै भगवान गौतम बुद्धले बुद्धत्व प्राप्त गर्नुभएको इतिहास हामीसँग साक्षी छ। र आज हामी कति भाग्यमानी, हामीले आफ्नो प्रयोगशालामा पनि आज हामी भगवान गौतम बुद्धले चाहिँ सिकाउनु भएको त्यो ध्यानको जुन पद्धति अत्यन्तै प्रचलित, अत्यन्तै प्रसिद्ध आनापानसति ध्यान हामी गर्न लागिरहेको छौँ। आँखा बन्द छ, बन्द आँखाले जस्तो देखिन्छ त्यसलाई स्वीकार्ने, सकेसम्म त्यो दुईटै आँखा, त्यो बन्द आँखाको नानीलाई नचलाइकन टक्क अड्याएर पुरै त्यो देखिने दृश्यमा पुरै आफूलाई एकटक राख्ने, स्थिर राख्ने। र पुरै त्यो आँखाले नाकको टुप्पामा याद गर्ने, त्यहीँ याद गर्ने, त्यहीँ हेरेर नाकको टुप्पामा पुरै दुईटै नानीलाई नचलाइकन एक टक लगाएर नाकको टुप्पामा टक्कै याद गर्ने। सकेसम्म श्वास गएको आएको महसुस गर्ने पुरै। निरन्तर श्वास आएको श्वास गएको पुरै ध्यान दिने। एकछिन पनि श्वासलाई नछोड्ने है, एकछिन पनि श्वासलाई नछोडौँ, पुरै श्वास सँगसँगै पुरै विचार गर्नु त श्वासले हामीलाई कहिल्यै छोड्दैन। महसुस गर्नुभएको छ? हामी निदाएको बेलामा पनि श्वासले हामीलाई चाहिँ छोडेको हुँदैन, त्यति हामीलाई चाहिँ साथ दिइरहेको हुन्छ। बरु हामी चाहिँ श्वासलाई बेवास्ता गर्छौँ, बिर्सन्छौँ र अनि हामी दुःख पाउँछौँ। आज हामी ध्यानमा त्यही श्वासलाई पुरै एकछिन पनि नबिर्सिने, एकछिन पनि नछोड्ने। श्वास भित्र जान्छ महसुस गर्ने। सकिन्छ भनेदेखि श्वास भित्र जाँदाखेरि नासिकाबाट भित्र गएको त थाहा हुन्छ, तर त्यसपछि श्वास नली हुँदै फोक्सो हुँदै हाम्रो कोष कोषमा त्यो फैलिएको चाहिँ त्यो श्वासको याद गर्ने, पुरै महसुस गर्ने। यस श्वासले नै पुरै हाम्रो आज नाडी शोधन गरेर हामीलाई कति स्वस्थ बनायो नि त महसुस गर्ने, आफू स्वस्थ भएको महसुस गर्ने र धन्यवाद दिउँ यो श्वासलाई। कति धन्यवाद दिने, जति दिए पनि हामीलाई पुग्दैन हेर्नु त। क्षमा मागौँ, यो श्वास म तिमीलाई कति बेवास्ता गरेँ, मैले तिमीलाई कति मतलब राखिनँ, त्यही भएर मैले दुःख पाएँ, मलाई क्षमा गर, माफ मागौँ त्यो श्वाससँग, पुरै क्षमा भाव, पुरै सकेसम्म म चाहिँ श्वासको चाहिँ पुरै याद गर्ने चाहिँ छु। आफूलाई चाहिँ त्यो प्रतिज्ञा गरौँ, महसुस गरौँ। श्वाससँग क्षमा माग्दाखेरि आफ्नो चाहिँ पुरै मनमा आएको त्यो भावको याद गर्ने, पुरै दया करुणा भाव आफूलाई जाग्छ। हे श्वास मलाई माफ गर, म तिमीलाई सधैँ सधैँ सम्झिरहनेछु, म सधैँ तिम्रो पूजा गर्नेछु, म सधैँ तिम्रो भक्ति गर्नेछु। हे श्वास धन्यवाद छ श्वास तिमीलाई, र तिमी छौ र न म छु, तिमीले नै मलाई चलाइरहेको छौ, यो कुरो मलाई चाहिँ महसुस भइसकेको चाहिँ छ। म तिमीलाई कहिले बेवास्ता गर्ने चाहिँ छैन। हे श्वास, पुरै श्वासप्रति आफूलाई चाहिँ समर्पण भाव राखेर टक्क श्वास आएको गएको याद गर्ने, पुरै आफ्नो चाहिँ श्वासको याद गर्ने। र अघि हामीले नाडी शोधन गर्दाखेरि हाम्रा सम्पूर्ण प्रयास हामीले गरिसकेको छौँ। श्वासलाई लामो र गहिरो बनाएर पालै पालो हामीले चन्द्र नाडी, सूर्य नाडी शोधन गरिसकेको छौँ, मध्य नाडी शोधन गरिसक्यौँ, पूर्ण नाडी शोधन गरिसक्यौँ। अब हामीले गर्नु केही छैन। अब हामीले गर्नुपर्ने प्रयत्न सबै हामीले गरिसक्यौँ। अब श्वासलाई लामो पनि बनाउनु छैन, छोटो पनि बनाउनु छैन, जस्तो आउँछ आउन दिने, जस्तो जान्छ जान दिने, याद मात्रै गर्ने, खालि होस मात्रै गर्ने, कसरी आएको चाहिँ छ, कसरी गएको छ त्यो थाहा मात्रै पाउने र पुरै समर्पण भाव राखेर आफूलाई एकाग्र बनाउने, त्यो श्वास सँगसँगै आफूलाई चाहिँ डुबाउने र महसुस गर्ने, श्वास नै आफू भएको महसुस भइसक्यो। याद गर्नु त पुरै यसलाई पुरै एकाग्र चित्त लाएर स्थिर हुने, पुरै यही श्वासको चाहिँ शान्तिको महसुस गर्ने, पुरै शान्तिको आनन्द याद गर्ने, पुरै शान्त आनन्दको गहिराइमा डुब्ने, पुरै आफू गहिराइमा डुब्दै गरेको याद गर्ने, पुरै याद गर्ने, गहिराइमा आफू डुबेको याद गर्ने, पुरै निर्धक्कसँग श्वास छ आफ्नो चाहिँ साथमा, श्वास सँगसँगै आफू गहिरोमा डुबेको महसुस गर्ने। हरि ओम तत् सत्।
कति गुमाए व्यर्थमा मेरा श्वास प्रश्वासहरू, कति गुमाए व्यर्थमा मेरा श्वास प्रश्वासहरू, बेहोसी र अज्ञानमा, बेहोसी र अज्ञानमा तिम्रा अनमोल रत्नहरू। कति गुमाए व्यर्थमा।
तिमीलाई खोजे ज्ञानमा, प्रत्येक ग्रन्थका पानाहरूमा। तिमीलाई खोजे ज्ञानमा, प्रत्येक ग्रन्थका पानाहरूमा। नभेटे तिमीलाई ज्ञानमा, न किताबका पानाहरूमा। बनेछु विद्वान भयङ्कर, बिना साधना र ध्यानले, सिद्धान्तका हुङ्कारले, ज्ञानी बनी अहङ्कारले। कति गुमाए व्यर्थमा। देखे दोष अरूमै, नदेखे गुणहरू उनीमा। देखे दोष अरूमै, नदेखे गुणहरू उनीमा। नखोजे दोष आफूमा, शरीर मन अनि भावमा। नजाने कति जन्म बिताए अनि कतिलाई सताए, तिम्रा भावमा सद्गुरु मैले देहाभिमान बढाए। कति गुमाए व्यर्थमा। भयो बोध तिम्रो अकम्पमा, मन पारी त्यो निराकारमा।
बिस्तारै आफ्नो श्वासलाई लामो र गहिरो बनाऊ।
भयो बोध तिम्रो अकम्पमा, मन पारी त्यो निराकारमा।
आफ्नो श्वासलाई लामो र गहिरो बनाऊ। अब हामी
हरेक श्वास प्रश्वासमा धड्कन अनि धमनीहरू
श्वासको यो गहिरो ध्यानबाट बाहिर आउँदैछौँ। बिस्तारै आफ्ना हातका औँलाहरू चलाउने,
हुँदा लय त्यो
बिस्तारै आफ्नो हातको औँलाहरू चलाउँ,
आह्लादित स्थिर भएछु।
गोडाको औँलाहरू चलाउँ
ठोस थिए कठोर थिए, अब द्रवित भई पग्लिएछु।
र आफूलाई सजिलो गरेर राखौँ। हात ज्ञान मुद्रामै होस्, आँखा बन्दै रहोस्।
कति गुमाए व्यर्थमा मेरा श्वास प्रश्वासहरू, कति गुमाए व्यर्थमा मेरा श्वास प्रश्वासहरू, बेहोसी र अज्ञानमा, बेहोसी र अज्ञानमा।
तीन पटक हामी लामो र गहिरो श्वास लिउँ। तीन पटक लामो र गहिरो श्वास लिउँ। अब तीन पटक प्रणव ध्वनि ओमको उच्चारण गरौँ।
तिम्रा अनमोल रत्नहरू
सबैले एकसाथ गरौँ।
कति गुमाए।
बिस्तारै आफ्ना दुवै हातलाई हृदय अगाडि लगेर जोडौँ र थोरै शिरलाई निहुराउँ र हामी सबैले एकैसाथ अब अत्यन्तै प्रेम, श्रद्धा र भक्तिपूर्वक पुराका पुरा समर्पण भावका साथ अहोभाव, धन्यवाद, कृतज्ञता भाव पुरै चाहिँ प्रकट गर्दै अब हामी गुरु वन्दना गर्नेछौँ। ओमकारम बिन्दु संयुक्तम नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमः। बिस्तारै झुकाउँ, शिरलाई झुकाउँ, धरतीको काखमा एकछिन राखौँ, पुरै आफ्नो निधार धरतीमा छोइयोस्। बिस्तारै लामो र गहिरो श्वास लिँदै लिँदै माथि उठौँ र दुवै हातलाई घर्षण गरौँ। दुवै हातलाई बिस्तारै एकदम प्रेमपूर्वक घर्षण गरौँ, प्रेमपूर्वक घर्षण गरौँ। र अनि त्यो घर्षणबाट हत्केलामा आएको तापलाई लगेर आँखामा विसर्जन गरौँ। बिस्तारै त्यही हत्केलामा आँखा खोलौँ। कराग्रे वसते लक्ष्मी करमध्ये सरस्वती करमूले स्थितो ब्रह्म प्रभात दर्शनम। हरि ओम। र मेरा सम्पूर्ण सहभागी प्रेमल मित्रहरू, कल्याण मित्रज्यूहरू, यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक चाहिँ स्वागत छ यो वैद जगतमा।